नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपाली बजारमा सुनको मूल्य लगातार बढ्दो, बिहिबार प्रति तोला 70,000 रुपैयाँमा कारोबार।
नेपालगञ्ज दिल्ली उडान अझै सुरु हुन सकेन। पूर्वाधार तयार नहुँदा हवाई उडान हल्लामै सीमित।
सुविधा सम्पन्न यो टर्मिनल होइन, इन्टरनेसनल स्ट्यान्डर्डको होइन।
अर्घाखाँचीका अधिकांश गाउँमा बाँदर आतंक, लगाएको सबै अन्नबाली खाइदिँदा कृषक विकल्प खोज्न बाध्य।
कसो गरेर हुन्छ, यो कुराको समस्याको समाधान कसरी हुन्छ, यति गरिदिनुहोस्।
कश्मीर मामिलामा राष्ट्रसङ्घले देखायो चासो। विकसित घटनाक्रमलाई लिएर भारतीय प्रधानमन्त्रीले आज राति देशवासीलाई सम्बोधन गर्ने।
र इङ्ग्लिस प्रिमियर लिगमा खेलाडी किनबेचको अन्तिम दिन आज, नयाँ सिजन शनिबारबाट सुरु हुँदै। पछिल्लो समय चाहिँ विकासका नाममा देशका अधिकांश स्थानको पहाड त्यसपछि जग्गा जमिनको चाहिँ खण्डीकरण गर्दाखेरि त्यसले कतिपय स्थानमा चाहिँ विपत्ति निम्ताइरहेको छ।
हुन त पछिल्लो समयमा जसरी भुछे पनि भइरहेको छ भने वर्षाको कारणले गर्दा पहिरो जाँदाखेरि कतिपय अवस्थामा स्थानीयको बसोबास नै बिलिबाँट भएको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ पहिरोको जोखिम सम्बन्धी प्रसङ्गबाट। गुल्मीको सत्यवती गाउँपालिका 3 मा रहेको ठुलो लुम्पेक बस्ती पहिरोको उच्च जोखिममा रहेको छ। अव्यवस्थित सडक निर्माण र कमजोर चट्टानका कारण पहिरो खसेपछि बस्ती जोखिममा परेको हो।
अविरल वर्षासँगै साउन 7 गते गएको पहिरोमा परी ठूलो लुम्पेकमा 5 जनाको मृत्यु भएको थियो। वर्षात सुरु भएसँगै लुम्पेक र आसपासका गाउँमा 500 भन्दा बढी साना ठूला पहिरो गएका छन्। पहिरोले वासस्थान जोखिममा परेपछि करिब 600 परिवार विस्थापित भएका छन्। पहिरोपछि विस्थापित भएका परिवार अहिले नजिकैको विद्यालयमा आश्रय लिएर बसिरहेका छन्। वासस्थान पहिरोमा परेकाले कहाँ जाने र के गर्ने भन्ने चिन्ता उनीहरूलाई भएको छ। 2018 सालमा पनि यस ठाउँमा ठूलो पहिरो खसेपछि केही स्थानीय विस्थापित भएका थिए। त्यतिबेला अहिलेको जस्तो ठूलो पहिरो नगएको स्थानीय बताउँछन्। अहिले ठाउँ ठाउँमा गएको पहिरोले ठूलो लुम्पेक गाउँलाई नै घेरेपछि स्थानीय त्रासित भएका छन्। ठूलो लुम्पेकको बस्ती पहिरोको दीर्घकालीन जोखिममा रहेको भूगर्भविदले बताएका छन्। पहिरो प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि भूगर्भविदको टोलीले यस्तो बताएको हो। बुटवलबाट ललित पाण्डेको रिपोर्ट।
देशमा पहाडी तथा तराईका जिल्लामा वन्यजन्तुको आतंक रहेको छ। पहाडका जिल्लामा बाँदर, दुम्सी र बँदेल तथा तराईका जिल्लामा हात्ती, गैँडा र हरिण जस्ता जनावरका कारण किसानलाई बाली जोगाउन समस्या भएको छ।
राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षित तथा जंगल आसपासका क्षेत्रमा वन्यजन्तुको बिगबिगी रहेको छ। भारतसँग सीमा जोडिएका जिल्ला सहित घना जंगल रहेका ठाउँमा ठूला जनावर हात्ती, गैंडा बस्तीमा पस्न थालेका छन्। पहाडका जिल्लाहरूमा बाँदर, दुम्सी, बन्देल र हरिणले गर्दा स्थानीय समस्यामा छन्। पहाडी क्षेत्रका किसानलाई बाँदर तथा दुम्सीबाट बाली जोगाउन समस्या भइरहेको छ।
यसरी जम्मै बाँदरले खाएको? बाँदरले खाएको। यस्तै लप लप बाटै त्यस्तै फाल्दै त्यस्तै फाल्दै आएको।
साह्रै नै दुःख दिएर जे केही चिज पनि यहाँ राख्न दिएन। अब बाँझे जग्गा त बाँझे गऱ्यो गऱ्यो, केही पनि हुँदैन। जम्मै बाँदरले घरको भित्रैबाट पनि आएर लिएर गइराखेको छ।
बाली नाली खाँदै घर समेत भत्काउने गरेको छ। घरका अन्न बालीहरू घर लडाएर खाने गरेको छ। धेरै यो दिनै जस्तो राति जङ्गली हात्तीले दुःख दिइरहेको छ।
तराईका जिल्लाहरूमा पनि किसानले लगाएका बाली वन्यजन्तुले खाइदिने गरेका छन्। धान, मकै, केरा, उखु सहितका बाली वन्यजन्तुले सखा पार्ने गरेको छ। बाली लगाइएका क्षेत्रमा मात्र नभएर बस्ती आसपासमा समेत वन्यजन्तुको समस्या जटिल बन्दै जाँदा पनि सरकारले नियन्त्रणको उपाय अवलम्बन गरेको छैन।
खेतीपाती जोगाउने काम आफ्नो काम आफ्नै जोगाउनुपर्छ र हामीले रिप्तीकोट गाउँपालिका सबै वार्डका साथीहरूलाई, सबै टोलका साथीहरूलाई सकेसम्म ड्युटी गरेर बाँदरलाई अरू खालका जङ्गली जनावरलाई आफूले लगाएको खेती जोगाउनको निम्ति आफै प्रयत्न गर्नुहोस्। हामीले पनि तपाईँहरूलाई केही नयाँ तरिका पायौँ भने सिकाउनेछौँ।
तराईका क्षेत्रमा घरभित्र राखेका अन्न समेत हात्तीले खाइदिने गरेको छ भने पहाडमा पनि बाँदरबाट घरभित्रकै अन्न जोगाउन किसानलाई समस्या भइरहेको छ। युवाहरूको विदेश पलायनले वन्यजन्तु धपाउन समेत प्रभावित क्षेत्रमा जनशक्तिको अभाव रहेको छ। वर्षेनी वन्यजन्तुले अन्नबाली सखाप पार्न थालेपछि किसानहरू आहत भएका छन्। कतिपय क्षेत्रमा किसानले बाली लगाउन छाडिसक्दा केही स्थानीय तहका कृषकको वैकल्पिक खेतीतर्फ चासो देखिए पनि सम्बन्धित निकायको सहयोग पाएका छैनन्।
अर्घाखाँचीको अधिकांश गाउँमा मकै पाक्ने समयमा बाँदर आतङ्क बढेको छ। बाँदर धपाउने क्रममा मालारानी गाउँपालिका अमिलेका 36 वर्षीय विजय केसीको भिरबाट लडेर निधन भएको छ।
अर्घखाँचीका अधिकांश गाउँमा बाँदरले मकै खान थालेपछि किसानहरू चिन्तित बनेका छन्। बाँदरले जिल्लाका धेरै गाउँका मकै सखा पारेका छन्। बिहानैदेखि बेलुकासम्म मकै बारीमा बस्दा पनि बाँदर धपाउन नसकेको कृषकहरूको गुनासो छ।
स्थानीय सरकारले के हेरिदिनु पर्यो भने यो बाँदरले यत्रो मकै खाइरहेछ, यसलाई चाहिँ बिमा हुन्छ कि, अब कसरी चाहिँ बालीको बिमा हुन्छ, त्यो चाहिँ अब बिमातिर जान सकिन्छ कि यिनी सबैलाई बाँदरलाई व्यवस्थित गरेर एउटा चाहिँ बाँदर खोर बनाएर उनीहरूलाई चाहिँ छुट्टा एउटा चाहिँ स्थानीय सरकारले बजेट छुट्याएर त्यसरी गर्यो भने अलिकति सजिलो हुन्थ्यो।
गाउँभरिको महिला हिँडेका छौँ, तल र माथि गरेका छौँ, घर खानु छैन, सुत्नु छैन, कि छैन, बारीभरि खतम पारो सबका, यता आन्छौँ उता जान्छ, उता आन्छौँ यता आउँछ, कोही छैन पुरुष भन्ने सबै यताउता हिँड्नुहुन्छ। हामी महिलालाई आपत दियो छ बाँदरले, कसो गरेर हुन्छ यो कुराको समस्याको समाधान कसरी हुन्छ, यति गरिदिनुहोस्।
मालारानीमा एकजना 35 वर्षीय युवाको मृत्यु भयो बाँदर लखट्ने क्रममा। त्यस्तै हाम्रोमा नि यस्तै छ, बिहान उठेर सिधै बारीका डौरा गएर बस्ने हो, घाँस काट्नु छैन, खाना पकाएर समयमा खानु छैन। अब युवा जति विदेश छन्, यहाँ दुई चारजना केटाहरू कोही कता कोही कता, बडा समस्या छ।
बाँदर नियन्त्रणका लागि स्थानीय सरकारले पहल नगरेको पनि होइन। सन्धिखर्क र छत्रदेव गाउँपालिकाले एक वर्ष अघि गाउँ गाउँमा बाँदर हेरालुको समेत व्यवस्था गरेको थियो। एक वर्ष हेरालु राख्दा पनि बाँदर नियन्त्रण गर्न नसकेपछि वैकल्पिक उपायको खोजीमा स्थानीय सरकार रहेको छ।
एउटा प्लटिङको हिसाबले चाहिँ खेती गर्ने हो भने त्यसलाई रोक्नको लागि हामीले चाहिने केही उपाय हामीसँग छ। जस्तै तल्लो स्तरबाट 3 लेयर चाहिने काँडे तार लगाइदियो भने त्यसमा चाहिँ नछिर्ने गरेर त्यसलाई पनि त्यो उफ्रिएर माथि पनि जाँदैन।
पछिल्लो समयमा कृषि पेसाप्रति मानिसहरूको आकर्षण घटिरहेको छ। दुःख गरेर लगाएको खेती समेत बाँदरले सखा पारेपछि कृषकहरू आगामी वर्ष के गर्ने भन्नेमा समेत अन्यलमा छन्।
सुभाष, विपत्ति जुन भनेर आउँदैन र कतिपय अवस्थामा आगोलागीका घटना पछिल्लो समयमा बढ्दै गएको छ। यसको नियन्त्रणको लागि जुन तौर तरिकाहरू, उपायहरू सही रूपमा नअपनाउँदाखेरि क्षति चाहिँ बढ्दै गइरहेको छ।
पक्कै पनि नै र पछिल्लो समय आगलागीको घटना बढ्दै जाँदाखेरि जुन दक्ष जनशक्तिको अभाव, त्यसै गरी चाहिँ चाहिने उपकरणको अभाव हुँदाखेरि पनि समयमा आगलागी नियन्त्रण नआउँदा करोडौँको लाखौँको क्षति चाहिँ हुने गरेको पाइएको छ।
उपकरणमा
र यस सम्बन्धी थप खबर। काठमाडौँ उपत्यकामा आगलागीको घटना दिनानुदिन बढ्दो छ, तर जनसङ्ख्याको चाप र उद्योगका कारण बढ्दै गएको आगलागीलाई नियन्त्रण गर्ने पर्याप्त उपकरण महानगरपालिकासँग छैन। भएका उपकरणलाई समेत अद्यावधिक नगर्दा आगलागीले ठुलै क्षति गर्ने गरेको छ।
बुधबार राजधानीको निकै संवेदनशील क्षेत्र मानिने बालुवाटार स्थित इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको कार्यालयमा दिउँसो करिब 12:40 जाँदा आगलागी भयो। तर सुबिसुको कार्यालयमा लागेको आगो नियन्त्रणमा आउँदासम्म त्यहाँका सम्पूर्ण सामग्री पूर्ण रूपमा जलेर नष्ट भइसकेको थियो। 1.5 घण्टापछि आगो नियन्त्रणमा आयो, तर त्यति बेलासम्म करोडौंको क्षति भइसकेको थियो। सुबिसु भवनमा भएको आगलागी एक उदाहरण मात्रै हो। यसअघि राजधानीका विभिन्न स्थानमा भएका आग लागीका कारण व्यक्ति र उद्योगहरूले ठुलै क्षति बेहोर्नु परेको छ।
कतिपय ठाउँमा त मैले आफैले देखेको छु, त्यो डेट एक्सपायर भइसकेको छ त्यो, होइन, स्थिति त्यस्तो छ। आगलागी भएको बेलामा निभाउन भनेर राखेको चाहिँ नि चिज चाहिँ त्यस्तो हालतमा छ। त्यसले गर्दाखेरि हामी कति जिम्मेवार गैर जिम्मेवार छौँ भन्ने कुरा पनि त्यो देखिन्छ।
जनसङ्ख्याको बढ्दो चाप, अव्यवस्थित औद्योगिकरण र कमजोर भौतिक संरचनाका कारण पछिल्लो समय राजधानीमा आगलागीको घटना बढ्दै गएको छ। तर आगलागी नियन्त्रणका लागि जनशक्ति एवं स्रोत साधन दुवै सीमित छन्, जसका कारण आगलागीबाट धनजनको ठूलो क्षति हुँदै आएको छ।
हामीलाई पनि एउटा फायर फाइटरको ड्युटी भनेको आगलागी नियन्त्रण गर्ने हो, आगोलाई नियन्त्रण गर्ने हो भन्ने हुन्छ। त्यो आगो बढ्दै जाओस् भनेर उसको मनमा त पक्कै पनि हुँदैन, किनकि उसको धर्म हो, उसको जागिरै त्यही हो। जसरी हुन्छ त्यो आगो नियन्त्रण गर्न सकौँ, कसरी हुन्छ छिटो आगलाई नियन्त्रण गर्न सकौँ भन्ने उसको उद्देश्य हुन्छ।
देशैभरिमा मुस्किलले 2 दर्जन बारुण यन्त्र छ, जसमध्ये आधा दर्जनले काठमाडौँलाई सेवा दिँदै आएको छ। तर राजधानीको लागि यो पर्याप्त सङ्ख्या होइन। साँघुरो सडक, त्यसमाथि सवारी चाप र खाल्डाखुल्डी सडकका कारण 5 मिनेटमा पुग्नुपर्ने ठाउँमा आधा घण्टा लाग्दा आग लागीको समस्या भयावह बन्दै गएको छ।
स्वास्थ्यका कर्मचारी समायोजनको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। कतिपय कर्मचारीले फर्जी कागज पेश गरी सरुवा गरेको ठाउँमा नगएको भन्दै उजुरी परेको हो। सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनको सूची सार्वजनिक गरेसँगै कर्मचारीहरूले आफू अस्वस्थ भएको फर्जी कागज स्वास्थ्य मन्त्रालयमा पेश गरेको उजुरीमा उल्लेख गरिएको छ। फर्जी कागजबारे अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ।
यसलाई चाहिँ छानबिन गरिदिनु पर्यो र कारवाही गरिदिनु पर्यो भन्ने विषयमा आयोगमा चाहिँ उजुरी पर्यो। अनि आयोगमा उजुरी परिसकेपछि आयोगले त्यसलाई चाहिँ उजुरीको रूपमा चाहिँ ग्रहण गरेर अब अहिले चाहिँ अब छानबिनको प्रक्रिया सुरु गरेको छ।
कर्मचारी समायोजनको सूचना जारी भएपछि मेडिकल रिपोर्ट बनाउन आउने कर्मचारीको संख्या बढेको वीर अस्पताल मेडिकल बोर्डले जनाएको छ।
12वटा मात्रै हुनेमा अहिले 15-20वटा, 22वटा, कहिलेकाहीँ 30वटासम्म पनि भएको देखियो होइन। अब यो कहिलेदेखि बढेको चाहिँ, ह्वात्त बढेको चाहिँ जबदेखि सामान्य प्रशासन मन्त्रालयले अब यो समायोजनको लागि अरू कुनै उपाय छैन, बोर्डबाट लेखाएर ल्याउनुहोस् अनि हामी चाहिँ हेरौँला भनेर चाहिँ जुन बेलामा भन्यो त्यो बेलादेखि बढेको हो।
बोर्डले मेडिकल रिपोर्ट कुन प्रयोजनका लागि लिएको हो भन्ने विषयमा भने कुनै जानकारी नभएको जनाएको छ। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 का बासिन्दा मदिरा नियन्त्रणका लागि सक्रिय भएका छन्। वडाका फस्रखाली र गिठेपानीका बासिन्दा मदिरा नियन्त्रणका लागि एकजुट भएका हुन्।
झ्वाट्ट हेर्दा लाग्छ चुनावी प्रचारका लागि घरदैलो अभियान चल्दैछ, तर यो चुनावी प्रचारका लागि भन्दा पनि समाज सुधारका लागि अर्थात् मदिरा नियन्त्रणका लागि भइरहेको घरदैलो हो। घोराई उपमहानगरपालिका वडा नम्बर 18 को फुर्सेखाली र गिठेपानीका 10 टोलका बासिन्दाहरू एकजुट भएर मदिरा नियन्त्रणको अभियानमा जुटेका छन्।
खास गरी यो क्षेत्रमा लागु औषध र मदिरा सेवनले धेरै युवाहरूमा अलिकति विशृङ्खल हुने, तोडफोड हुने, पढाइ छोड्ने खालको वातावरण भइसकेपछि हामी 10वटा टोल विकास संस्थाहरूको भेला गरेर यो क्षेत्रबाटै 10वटा टोल विकास संस्थाहरूबाटै मदिरा उत्पादन, बिक्री वितरण, ओसार पसार र सेवनमा प्रतिबन्ध गर्नुपर्छ भनेर।
पहिलो चरणमा सचेत बनाउने काम भइरहेको र अटेर गरेमा जरिमाना गर्ने समितिको तयारी रहेको छ।
अब हामीले अहिलेको घर दैलो कार्यक्रम चाहिँ नि मा चाहिँ नि एक दुई घर चाहिँ नि अलिअलि केही माल भेटिएको हुनाले त्यो माललाई चाहिँ नि हामीले तुरुन्तै 2 दिनभित्र शनिबारसम्ममा चाहिँ नि खतम गरिसक भन्ने चाहिँ आदेश दिँदै हिँडेका छौँ र त्यो शनिबार चाहिँ नि सम्म तिनीहरूले चाहिँ नि सकेनन् र जबरजस्ती गर्न लाए भने हामीले तिनीहरूलाई चाहिँ नि अलिकति कारबाहीमा अगाडि बढाउँछौँ।
के कारवाही गर्नुहुन्छ?
कारबाहीमा चाहिँ नि अब सरकार पक्षसित समन्वय गरेर चाहिँ नि 5000 जुर्माना भन्ने कार्यक्रम छ।
दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 को गिठेपानी र फुर्सेखालीको यो 10वटा टोलले सुरु गरेको यो मदिरा निषेधित गाउँ बनाउने यो अभियान को रूपमा अहिले व्यापक रूपमा अगाडि बढेको छ। जुन अभियान एउटा प्रशंसायोग्य र उदाहरणीय बनेको छ। यसबाट पाठ सिक्न सबैले आवश्यक छ। एभी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गुल्मीको ठुलो लुम्पेक बस्ती पहिरोको जोखिममा 600 परिवार विस्थापित, बस्ती नै स्थानान्तरण गर्न भूगर्भविदको सुझाव।
वन्यजन्तुका कारण सर्वसाधारणलाई शास्ति, बाँदरले अन्नबाली सखा पारेपछि अर्घाखाँचीका किसान विकल्प खोज्न बाध्य।
साह्रै नै दुःख दिएर जे केही चिज पनि यहाँ राख्न दिएन।
मिस्ड कलको नाममा ठगी धन्दा, अपरिचित विदेशी नम्बरबाट आएको फोनप्रति सचेत रहन प्राधिकरणको आग्रह।
आगो लागि नियन्त्रणका लागि उपकरण र दक्ष जनशक्तिको अभाव। काठमाडौँ महानगरपालिकासँग नै छैन फोम फाल्ने बारुण यन्त्र।
त्यो बेलामा निभाउन भनेर राखेको चाहिँ नि चिज चाहिँ त्यस्तो हालतमा छ।
नेपाली बजारमा सुनको मूल्य लगातार बढ्दो, बिहिबार प्रति तोला 70,000 रुपैयाँमा कारोबार।
कश्मीर मामिलामा राष्ट्रसङ्घले देखायो चासो। विकसित घटनाक्रमलाई लिएर भारतीय प्रधानमन्त्रीले आज राति देशवासीलाई सम्बोधन गर्ने।
र एबिसी सेन्ट्रल जोन भलिबलका लागि 14 सदस्यीय नेपाली टोली छनौट, 3 खेलाडीको राष्ट्रिय टिममा डेब्यू। नयन, पछिल्लो समय प्रविधिको विकाससँगै चाहिँ ठगी धन्दाहरू मौलाउँदै गइरहेका छन् र अहिले जुन पछिल्लो समय विदेशबाट अपरिचित नम्बरबाट मिस्ड कलहरू आउने र ठगी धन्दाहरू चाहिँ मौलाउँदै जाने गरेको छ र प्राधिकरणले चाहिँ त्यस्ता मिस्ड कलहरू नफर्काउन र फोनप्रति सचेत रहन आग्रह पनि गरेको छ।
सुभाष, हुन त यस अगाडि पनि कतिपय अवस्थामा लोटी पर्यो भन्दै लाखौँ लाख रकमको प्रलोभन देखाएर म्यासेजहरू पनि आउने गरेका थिए।
पक्कै पनि।
अबको क्रममा विदेशी मिस्ड कलको प्रसङ्ग। पछिल्लो समय टेलिफोन तथा मोबाइल नम्बरमा विदेशको अपरिचित नम्बरबाट बारम्बार मिस्ड कल आउने समस्या देखिएको छ। खासै नाम नै नसुनिएका देशबाट समेत बेलाबखत आउने त्यस्ता फोनले समय समयमा नेपाली मोबाइल फोन प्रयोगकर्तालाई सताउने गरेको छ।
विदेशी नम्बरबाट मिस्ड कल आउने क्रम बढेपछि 2 साता अघि नेपाल दूरसञ्चार प्राधिकरणले एउटा सार्वजनिक सूचना नै प्रकाशित गर्यो। प्राविधिक भाषामा वानगिरी अर्थात् वान रिङ स्क्याम भनिने यस्तो फोन कल प्रयोगकर्तालाई ठग्नको लागि गरिएको बताइन्छ। फोनमा 1 वा 2 घन्टी हानेर छोड्ने र प्रयोगकर्तामा उत्सुकता उत्पन्न गराई कल ब्याक गर्न लगाई त्यसबापत महँगो रकम लैजाने गिरोहले यसरी फोन गर्ने गरेको नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ छ।
त्यस्तो चाहिँ मिस कलको इन्टेन्सन के देखिन्छ भने अब विशेषतः हाम्रो इन्टरनेसनल कल रेट जहाँ अलिकति महँगो छ नि त्यस्ता कन्ट्रीहरूबाट एकचोटि मात्रै रिङ आउने र काटिने हैन, त्यो देखिन्छ। त्यसको नियत के भने त्यो ग्राहकले कल ब्याक गर्छ जसबाट चाहिँ ठुलो एमाउन्ट चाहिँ उसको ब्यालेन्सबाट कटौती हुन्छ भन्ने हिसाबले ठगी गर्ने प्रवृत्तिले के अरे हिसाबले त्यस्तो कलहरू गर्ने गरे पाइएको।
यसअघि ट्युनिसियाबाट यस्तो कल धेरै आएको पाइएकोमा यसपटक भने पोल्यान्ड र नेदरल्यान्डबाट कल आइरहेको देखिएको छ। सेवाग्राहीले गरेको गुनासोहरूको आधारमा यस्ता नम्बरहरूलाई ब्लक गर्न सकिन्छ।
हामीले चाहिँ सूचना जारी गरेको तथा सेवा प्रदायकले पनि मेसेजिङ लगायत अन्य माध्यमबाट ग्राहकलाई सूचित गरेको र त्यस्ता चाहिँ कम्प्लेन आयो भने अब त्यो कम्प्लेनको आधारमा त्यस्ता नम्बरलाई ब्लक समेत गर्नको लागि निर्देशन दिएको अवस्था।
बेला बेलामा यस्तो फोन आएर समस्या देखिने गरेको भए पनि कुन देशबाट कतिजनालाई कल आयो र उनीहरूले कल ब्याक गर्दा कति पैसा बाहिरियो भन्ने कुनै तथ्याङ्क छैन।
यति भन्ने त छैन होइन, तर जस्तै यो जुलाईमा चाहिँ तेस्रो हप्तामा यस्तो देखिएको थियो र अहिले अगस्तमा पनि यो पहिलो हप्तामा चाहिँ यस्तो देखिएको छ। यस्तोजनाले फोन गर्छन् होइन, ग्राहकले कसैले फोन गर्छन् र एनटिएले पनि मेलहरू पठाएको छ। त्यो हिसाबले यतिजना भन्ने चाहिँ अब ठ्याक्कै भन्न
विशेष गरी फोन कल गर्दा महँगो पर्ने देशहरू यस्तो ठगी गर्ने गिरोहका निशानामा पर्ने भए पनि अहिले विश्वका विकसित देशहरूमा पनि यस्ता खाले समस्याहरू देखिन थालेको छ। यो समस्याबाट जोगिन मोबाइल फोन प्रयोगकर्ता आफै सजग हुनुपर्ने टेलिकमको भनाइ छ।
आफै नै अवेर हुनु पर्यो होइन। भनौँ न कसै नचिनेको मान्छेले फोन गर्यो भने नउठाउने, सकेसम्म कल ब्याक नगर्ने भनौँ न। अब जो पनि हुनसक्छ त्यो त। अब विशेष गरी विदेशबाट चाहिँ तपाईँको कोही पनि विदेशमा छैन भने त किन आउँछ र तपाईँलाई कल? त्यो एउटा मेन कुरा चाहिँ ग्राहकहरूले बुझ्नु पर्यो। र।
नेपालमा करिब 2 करोड भन्दा बढी नेपाल टेलिकमको मात्रै सेवा लिने मोबाइल फोन ग्राहकहरू छन्। नचिनेको नम्बरबाट आएको मिस्ड कलको समस्या उनीहरूले टेलिकमको कल सेन्टर, दूरसञ्चार प्राधिकरण तथा नेपाल टेलिकममा फोन गरेर टिपाउने गरेका छन्। तर दूरसञ्चारले यस्ता कललाई निषेध गर्न पर्याप्त पहल गर्न सकेको छैन।
नेपालगञ्जबाट भारतको राजधानी नयाँ दिल्लीका लागि सिधा हवाई उडान अझै सुरु हुन सकेको छैन। बुद्ध एयरले गत जनवरीदेखि नै दिल्लीमा सिधा उडानको घोषणा गरे पनि नेपालगञ्ज विमानस्थलमा पूर्वाधार निर्माण नहुँदा प्रक्रिया नै अघि बढ्न नसकेको हो। विमानस्थलमा टर्मिनल भवन, भन्सार अध्यागमन, क्वारेन्टाइन र रनवे जस्ता आधारभूत पूर्वाधार तयार हुन सकेका छैनन्। पूर्वाधार निर्माणसँगै सरकारी स्तरको थप पहल पनि उडानका लागि आवश्यक हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
हामीसँग यो पुरानो टर्मिनल छ, डोमेस्टिक टर्मिनल, जहाँ चाहिँ सुविधा सम्पन्न यो टर्मिनल होइन, इन्टरनेसनल स्ट्यान्डर्डको होइन। अनि त्यसको लागि हामीले ड्रइङ, डिजाइन, कस्ट एस्टिमेट, लागतहरू चाहिँ सबै तयार भइसकेको छ र अब चाहिँ टेन्डरमा जाने कार्यको लागि चाहिँ प्रधान कार्यालयमा हामीले पठाइसकेका छौँ।
अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा आन्तरिक उडानका लागि छुट्टै व्यवस्थापन गर्नुपर्ने भए पनि त्यसको काम अघि बढेको छैन। नागरिक उड्डयन प्राधिकरण नेपालगञ्ज विमानस्थल कार्यालयका अनुसार टर्मिनल भवनको निर्माणका लागि टेन्डर भइसकेको छ। सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरिएकाले त्यसअघि सिधा उडान सञ्चालन गर्न सके मानसरोवर लगायतका क्षेत्रमा आउने भारतीय पर्यटक बढ्ने नेपालगञ्जवासीको अपेक्षा छ। प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापाको दमकमा निर्माण हुन लागेको औद्योगिक पार्कका लागि सरकारले जग्गा अधिग्रहण गर्ने कार्य तीव्र पारेको छ। वान बेल्ट वान रोड परियोजना अन्तर्गत 3 खर्ब 33 अर्बको चिनिया लगानीमा निर्माण हुन लागेको पार्क निर्माणका 2 वर्ष अघि जग्गा व्यवस्थापनको प्रारम्भिक प्रक्रिया सुरु गरिएको हो।
झापाको दमक र गौरादह नगरपालिका तथा कमल गाउँपालिकाको 2200 बिघा जग्गामा औद्योगिक पार्क निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने कार्य तीव्र पारिएको छ। नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले दमक नगरपालिकामा कार्यालय स्थापना गरेर जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाएको हो।
हाम्रो अफिसको मात्र यसमा कार्यक्षेत्र नभएर मालपोत कार्यालय, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय सबै इन्भल्भ हुनुपर्ने हुनाले समन्वय गरेर जाँदाखेरि अलिकति समय चाहिँ लाग्दै नै रहेछ।
यसै साता प्रधानमन्त्री ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले दमकमा नेपाल चीन मैत्रीपूर्ण औद्योगिक पार्क बनाउन 64 अर्ब लगानी स्वीकृत गरिसकेको छ। चिनिया पक्षसँग चौथो चरणसम्म भएको छलफलपछि लगानी बोर्डको बैठकले लगानी रकम स्वीकृत गरेको हो। सम्झौता अनुसार अहिलेसम्म 1275 बिघा जग्गा पार्कको नाममा आइसकेको छ। प्रस्तावित क्षेत्रमा बसेका सुकुम्बासीका विषयमा भने सरोकारवालाले अहिलेसम्म कुनै निर्णय गरेका छैनन्।
1275 सरकारी जग्गाहरू हाम्रो नाममा आइसकेको अवस्था हो, जसको लागि चाहिँ मुआब्जा वितरण गर्नु परेन। अब अहिले चाहिँ हामीले 411 बिघा जुन चाहिँ नम्बरी जग्गाहरू हुन् व्यक्तिहरूका, त्यो व्यक्तिहरूको चाहिँ मुआब्जा तय गरेर 43 करोड 44 लाख चाहिँ वितरण गर्ने क्रममा छौँ।
प्रस्तावित औद्योगिक पार्क प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्रमा पर्छ। औद्योगिक क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न दमक नगरपालिकाले कम्तीमा 10 वर्षसम्म कुनै औद्योगिक कर नलिने नगरसभाबाट निर्णय गरिसकेको छ। पार्कमा इलेक्ट्रोनिक, अटोमोबाइल, गार्मेन्ट, खाद्यान्न लगायत अन्तर्राष्ट्रिय मापदण्डका कम्तीमा 90वटा उद्योग स्थापना हुने बताइएको छ। ठूलो लगानीमा औद्योगिक पार्क बन्न लागेको खबरले स्थानीय बासिन्दा पनि उत्साहित भएका छन्।
होइन, अहिले जति पनि अहिले हाम्रो बेरोजगार युवाहरू अहिले जसरी विदेश गएर चाहिँ होइन तपाईँको 40-55 डिग्रीको चर्को घाममा अरबतिर गएर होइन दुःख गरिराख्नु भएको छ। कति त उतै होइन स्पोट डेड पनि भएको छ कतिको। त्योभन्दा त बरु आफ्नो ठाउँमा केही गरौँ, आफ्नै ठाउँमा केही बनाऊँ भन्ने सोच भएको युवाहरूको लागि चाहिँ ठिक हुन्छ।
यहाँका बासिन्दा जति छन् ती बासिन्दालाई चाहिँ रोजगारको एउटा व्यवस्थापन हुन्छ, रोजगार दिने भन्ने कुरो चाहिँ बुझिएको छ। साँच्चै त्यसो भयो भने त अब राम्रै पनि हो।
भारत र बङ्गलादेशको बजारमा समेत आफ्नो पहुँच विस्तार गर्ने चिनिया रणनीति अनुसार दमकमा औद्योगिक पार्क निर्माण हुन लागेको हो। औद्योगिक क्षेत्रसम्म पुग्ने मुख्य 3वटा सडकको निर्माण प्राथमिकताका साथ अघि बढाउने दमक नगरपालिकाले जनाएको छ।
सरकारले यस क्षेत्रमा चाँडोभन्दा चाँडो औद्योगिक पार्क निर्माण गर्न सके बेरोजगार समस्या केही हदसम्म भए पनि हल हुने थियो। एभन्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
सुभाष, प्रदेश नम्बर 3 को राजधानी र नामको विषयमा धेरै अगाडिदेखि बहस चलिरहेको छ र प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भने काठमाडौँलाई 3 नम्बर प्रदेशको राजधानी बनाउन नसकिने बताएका छन्,
पक्कै पनि नरेन्द्र उनको घर हेटौँडा भए पनि उनको अपेक्षा चाहिँ हेटौँडा होस् भन्ने छैन भने त्यसै गरी उनले काठमाडौँ बाहेक अन्य स्थानमा चाहिँ प्रदेश 3 को राजधानी बनाउन हुन्छ भनेर सुझाव दिएका छन्।
सुझाव दिएका छन्।
र यस सम्बन्धी थप खबर।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो प्रदेशको राजधानी हेटौडामा हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा मुख्यमन्त्री पौडेलले काठमाडौँलाई व्यवस्थित बनाउन चाहेकाले पनि प्रदेश 3 को राजधानी काठमाडौँमा भने हुन नदिने अडान राखेका हुन्। सिंहदरबारको छायामा भने प्रदेश 3 को राजधानी हुन नहुने मुख्यमन्त्री पौडेलको भनाइ छ।
हामी परिणाममा नै विश्वास गर्ने हो। हाम्रो सरकार बिल्कुल परिणाममुखी हो, एक्सन र परिणाम, एउटा गफ होइन, एक्सनमा जानुपर्छ र काम कुनै अर्थ नभएको अर्थहीन काम होइन, परिणाममुखी काम गर्नुपर्छ, परिणाम आउने गरी काम गर्नुपर्छ भन्ने कुरामा यो सरकार विश्वस्त छ।
उनले प्रदेशको राजधानी र नाम दुवै एकै दिन टुङ्गो लगाउने बताए। उनले 3 नम्बर प्रदेशका कृषकलाई राहत दिन सामूहिक कृषि प्रणाली कार्यक्रम सुरु गरिएको पनि स्पष्ट पारेका छन्। मुख्यमन्त्री पौडेलले प्रदेश 3 को विकासका सम्भावनाका क्षेत्रहरूको पहिचान गर्ने काममा सघाउ पुर्याउन सञ्चारकर्मीलाई आग्रह पनि गरेका छन्। बौद्धमार्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गुँला पर्व अन्तर्गत आज ललितपुरवासीले महत्त्वपूर्ण पर्वका रूपमा पञ्चदान पर्व मनाउँदैछन्। मानव जीवनका लागि आवश्यक पञ्चतत्व अर्थात् ज्ञान, अन्न, जल, वस्त्र तथा सम्पत्ति दान गरी यो पर्व मनाउने प्रचलन रहेको छ।
ललितपुरका बौद्धमार्गी नेवार समुदायले आज पञ्चदान पर्व मनाइरहेका छन्। चैत्य, विहार, बहाल जस्ता धार्मिक स्थलहरूमा पूजाआजा तथा दान गर्नु गुँला पर्वको मुख्य पहिचान हो। साउन शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदा एक महिना यो पर्व मनाइन्छ। साउन भदौ महिनामा झरी, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिबाट अन्नबालीमा पर्ने सङ्कट टार्न धार्मिक स्थलमा विशेष पूजाआजा गर्ने चलन छ। सङ्कटको घडीमा एक अर्कालाई सहयोग गरी शुद्ध भावनाले मानव कल्याणका निमित्त अति आवश्यक पञ्चतत्व दान गरी यो पर्व मनाउन थालिएको विश्वास गरिन्छ। अन्न, ज्ञान, फल, पिउने पदार्थ, सम्पत्ति आदि पञ्चदान अन्तर्गत पर्दछन्। यस दिन खीर पनि दान गर्ने चलन रहेको छ। त्याग, श्रद्धा र सेवाको भावनाले पञ्चदान गरेमा जीवन सफल भई कहिल्यै दुखी रोगी नहुने विश्वास गरिएकै कारण पनि पञ्चदान गर्ने दिनलाई विशेष महत्त्वका साथ लिने गरिएको छ। हेभी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेसको।
नेपाली बजारमा सुनको मूल्य निरन्तर बढिरहेको छ। विश्व अर्थतन्त्रमा देखिएको अस्थिरताका कारण सुनको मूल्यले दैनिक नयाँ रेकर्ड कायम गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानी गर्ने लगानीकर्ता सक्रिय हुँदा सुनको मूल्यमा निरन्तर वृद्धि भएको हो। नेपाली बजारमा बिहिबार छापावाल सुनको मूल्य प्रति तोला 500 रुपैयाँले वृद्धि भई 70,000 रुपैयाँमा कारोबार भयो। सुनको मूल्य लगातार उकालो लागेपछि बजारमा सुन खरिद गर्ने भन्दा बिक्री गर्नेको संख्या बढेको छ।
तिज आइरहेको भएर अलिक त्यति फिर्ता नआएको हो कि, तर जो आउन चाहिँ आइरहेको छ।
भनेको किन्ने भन्दा बेच्ने अलिक बढी छन्।
हजुर, किन्ने त न्यून नै भइहाल्यो, बेच्ने मान्छे फाटाफुट्टा।
अमेरिकी फेडरल रिजर्भ बैंकले ब्याजदर 0.25% घटाउनु, अन्तर्राष्ट्रिय स्तरमा देखिएको तनावका कारण नेपालमा सुनको भाव लगातार बढिरहेको व्यवसायीहरूको भनाइ छ। साथै अमेरिकाले लिएको अर्थनीतिका कारण इन्धनको भाव र सेयर बजारमा अस्थिरता बढेको र समग्र विश्व अर्थतन्त्रमा देखिएको अस्थिरताले सुनको बजारमा प्रभाव परेको अर्थविदको भनाइ छ।
तेलको अस्थिर भयो, त्यसले गर्दा सेयर मार्केट पनि विश्वमा अर्थतन्त्र अर्थ राजनीति अस्थिर भएपछि सेयर मार्केट पनि भरपर्दो हुँदैन, त्यसमा सुनिश्चितता कम हुन्छ। अनि लगानी गर्ने अलिकति राम्रो ठाउँ के हो भन्दाखेरि सुन भनेर देखियो।
अन्तर्राष्ट्रिय स्तरमा सेयर र डलरका लगानीकर्ता सुनतर्फ आकर्षित भएका छन्। इरानसँग अमेरिका र ब्रिटेनको तनाव एवं कोरिया क्षेत्रमा देखिएको तनावले पनि सुन बजारमा थप असर परेको व्यवसायीहरूको भनाइ छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु। गुल्मीको ठुलो लुम्पेक बस्ती पहिरोको जोखिममा 600 परिवार विस्थापित, बस्ती नै स्थानान्तरण गर्न भूगर्भविदको सुझाव।
वन्यजन्तुका कारण सर्वसाधारणलाई शास्ति। बाँदरले अन्नबाली सखा पारेपछि अर्घाखाँचीका किसान विकल्प खोज्न बाध्य।
साह्रै नै दुःख दिएर जे केही चिज पनि यहाँ राख्न दिएन।
मिस्ड कलको नाममा ठगी धन्दा, अपरिचित विदेशी नम्बरबाट आएको फोनप्रति सचेत रहन प्राधिकरणको आग्रह।
नचिनेको मान्छेले फोन गर्यो भने नउठाउने, सकेसम्म कल ब्याक नगर्ने।
आगो लागि नियन्त्रणका लागि उपकरण र दक्ष जनशक्तिको अभाव। काठमाडौँ महानगरपालिकासँग नै छैन फोम फाल्ने बारुण यन्त्र।
त्यो बेलामा निभाउन भनेर राखेको चाहिँ नि चिज चाहिँ त्यस्तो हालतमा छ।
नेपाली बजारमा सुनको मूल्य लगातार बढ्दो, बिहिबार प्रति तोला 70,000 रुपैयाँमा कारोबार।
कश्मीर मामिलामा राष्ट्रसङ्घले देखायो चासो। विकसित घटनाक्रमलाई लिएर भारतीय प्रधानमन्त्रीले आज राति देशवासीलाई सम्बोधन गर्ने।
र एभिसी सेन्ट्रल जोन भलिबलका लागि 14 सदस्यीय नेपाली टोली छनौट, 3 खेलाडीको राष्ट्रिय टिममा डेब्यू।
अब पालो हेभी न्युज एट स्पोर्ट्सको।
ABC Asian senior men's central zone volleyball प्रतियोगिताको लागि नेपाली राष्ट्रिय भलिबल टोलीको अन्तिम छनौट भएको छ। प्रशिक्षक हान एभिङले 14 सदस्यीय नेपाली टोली छनौट गरेका हुन्। नेपाल भलिबल संघले भने आधिकारिक घोषणा गर्न बाँकी रहेको छ।
Yes, so there will be an official statement of the federation, and they will show you which are the 14 players.
So you already have the 14.
We have 14 players now.
14 सदस्यीय नेपाली राष्ट्रिय भलिबल टिममा 3 खेलाडीले डेब्यू गर्दैछन्। राजेन्द्र विष्ट, दुर्गा खड्का र टेकराज अवस्थीले पहिलो पटक टोलीमा स्थान बनाएका छन्। नेपाली टिम इम मगरको कप्तानीमा रहनेछ। यसैगरी अन्य खेलाडीहरूमा धनबहादुर भट्ट छेत्री, विशाल विक, कुलबहादुर थापा, राजेन्द्र विष्ट, टेकराज अवस्थी, हरिबहादुर अधिकारी, दुर्गा खड्का, दीपकराज जोशी, नरेन्द्र गिरी, राजकुमार निरौला, हरिहजुर थापा, विनोद बहादुर चन्द र ईश्वर थापा मगर रहेका छन्। राष्ट्रिय टिम छनौटको लागि 8औं राष्ट्रिय खेलकुदलाई आधार मानी 25 खेलाडीलाई नेपाल भलिबल संघले बोलाएको थियो। 25 खेलाडीबाट 18 खेलाडीको नाम सार्वजनिक गरिएको थियो। 18 जना खेलाडीबाट राजु शेरचन, दुर्गा महतो, शरण सामरी र द्वारिका थापाले टिममा स्थान बनाउन सकेनन्। विदेशी प्रशिक्षक हान एबिङको नेतृत्वमा नेपाली टोली विगत 2 महिनादेखि प्रशिक्षणमा जुटिरहेको छ। घरेलु मैदानमा पहिलो पटक हुन लागेको ठूलो प्रतियोगितामा नेपालले पदकको आशा राखेको छ। तर पदकको लागि प्रशिक्षणसँगै केही एक्सपोजर खेलहरू भएको भए टिमलाई थप बल पुग्ने कप्तान इम राणा बताउँछन्।
यत्रो ठुलो टुर्नामेन्ट गराउँदाखेरि अलिकति हाम्रो सङ्घले पनि अलि पहिल्यैदेखि नै विदेशी कोचलाई झिकाएर अलि पहिल्यैदेखि नै ट्रेनिङ को हाम्रो सुरुवात गरेको भएपछि अझ हाम्रो टिम अलि राम्रो हुन्थ्यो कि। र यो बिचहरूमा हामीले केही नभए पनि दुई चारवटा फ्रेन्डली म्याच मात्रै खेल्न पाएको भए पनि अझ हाम्रो कमी कमजोरीहरूलाई हामीले सुधार्दै लैजाने मौका पाउने थियौँ। र हामीले यो बिचमा हाम्रो कमी कमजोरी भनेको अब रिसिभ र ब्लक कमी कमजोरी भनेर हामीले त्यसलाई करेक्सन गर्दै त लैराखेका छौँ, तर त्यसलाई करेक्सन गर्दै लाँदाखेरि बिचमा अरू पनि हाम्रो केही त्रुटिहरू छ कि होइन, किनभने हामीले फ्रेन्डली म्याच धेरैभन्दा धेरै खेल्न पाएको भएपछि हाम्रो कमी कमजोरी अझै करेक्सन हुँदै जान्थ्यो र अझै हाम्रो म्याच एक्सप्रेस पनि अलि बेसी हुँदै जान्थ्यो।
प्रशिक्षक हान एभिङले नेपालको कमजोर पक्ष रिसिभ र ब्लकमा केन्द्रित रहेर प्रशिक्षण गरेको जानकारी दिएका छन्।
Okay, I came here and they showed a good general fitness. They showed good skills. So I was looking, okay, we have to organize the team better. So our block defense system was one of my main goals.
So we did a lot of work in blocking. I saw that in the statistics of games that they were not so strong in serve. So we looked also to improve our serve.
प्रतियोगिता भदौ 2 देखि 7 गतेसम्म लगनखेल स्थित नेपाली सेनाको कभर हलमा हुनेछ। प्रतियोगितामा नेपालसहित 7 राष्ट्रको सहभागिता रहनेछ। आयोजक नेपालसँगै defending champion Turkmenistan, Uzbekistan, Afghanistan, Maldives, Kyrgyzstan र बंगलादेशले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। नेपाली राष्ट्रिय पुरुष भलिबलले अहिलेसम्म एकमात्र पदक प्राप्त गरेको छ। सो पदक ABC Asian senior men central जोनमा नेपालले प्राप्त गरेको थियो। नेपालले काँस्य पदक प्राप्त गरेको थियो। यो नै नेपाली पुरुष भलिबलको अहिलेसम्मकै ठूलो सफलता हो। यो पटक भने घरेलु मैदानमा घरेलु दर्शक सामु अर्को इतिहास रच्ने सुनौलो मौका नेपाली टिमसँग रहेको छ।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसममा बदली भई एक दुई स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।